चालक कल्याण सङ्गठनको तर्फबाट है हजुरहरूलाई यो जानकारी गराउन चाहन्छौँ। उहाँ हाम्रा चालक सङ्गठनका सभापति हुनुहुन्छ र म चालक सङ्गठनको मूल सचिव ललित खाती, उहाँ वङ्चु शेर्पाजी है। विशेष हामी यस बाटोको निम्ति नै हामी यो सङ्गठन खोलेका हौँ र बाटो धेरै बाटोको अवस्था यस्तो तपाईँहरूले देखिराख्नु भएको छ है, धेरै अवस्था खराब भइसकेको छ। 2016मा है, 2016मा बनेको बाटो है, 2016मा बनेको बाटो अहिले धेरै नै खराब र अस्ति 2 तारिक 2 महिना 2020 को दिन हामी चालकहरू साथै गाउँवासी मिलेर साथै आर्थिक है पैसाहरू उठाएर त्यो जति जग्गा धेरै ठुलो ठुलो खाडलहरू भएको थियो त्यस ठाउँमा चाहिँ हामीले पैसाहरू उठाएर र आर्थिक साथै हामी सबै मिलेर त्यस खाडल पुर्ने कामहरू गऱ्यौँ। र अझै पनि हामी यस खाडलहरू जति छ उहाँहरूलाई अब हामी सबै गाउँवासी साथै चालक सङ्गठन मिलेर यो खाडलहरू पुर्ने आइतबार आइतबार खाडल पुर्ने हामी निर्णय गरेका छौँ है। र हामीले सरकारी तौरमा पनि भनौँ भने हामीले 17 फेब्रुअरी 2019मा हामीले जिटिएमा यस बाटोको विषय लिएर एउटा पत्र चढाएको थियो र त्यहाँबाट कुनै पनि जवाबहरू आएको छैन है। अहिलेसम्म कोही पनि यो बाटोलाई देखरेख गर्न आएको छैन र अहिले पनि हामी उहाँहरूलाई यो बिन्ती गर्न चाहन्छौँ, यस बाटोलाई अझै एकपल्ट सर्वे गरेर है उहाँहरूले हेरिदिनुहोस्। साथै यस बाटोलाई कस्तो भएर रिपेयरिङ गर्नुपर्ने, हामीले त अब आफ्नो गोजीबाट पैसा लाएर अलिअलि रिपेयर गर्छौँ, तर बाटो धेरै खराब भएको कारणले है विद्यार्थीहरूलाई, बुढाबुढीहरूलाई साथै बिमारीहरूलाई यो खाडलमा यस्तो खालको उफार्छ, यो खाडल बेसी भएको कारणले गर्दा है, र उफारेर बिमारी अझै बिमारी नै झन् बिमारी पो हुन्छ यो बाटोले गर्दा। र
तपाईँले कुन कुन विभागमा बुझाउनु भएको छ?
हामी जिटिएको यो इन्जिनियर विभाग छ जुन चाहिँ जोरबङ्गलामा, उहाँ हामीले बुझाएको छौँ र उहाँको इन्जिनियर प्रवीण प्रधानज्यू हुनुहुन्छ है इन्जिनियर, उहाँले रिसिभ पनि गर्नुभएको छ 2019मा, 17 फेब्रुअरी 2019मा रिसिभ गरेर निडफुल this work needful भनेर लेख्नुभयो, तर यहाँ कोही पनि आउनु भएको छैन यो हेर्नु लागि। र हामी
अनि यो बाटो चाहिँ तपाईँहरूको कहाँदेखि लिएर कहाँसम्म कुन कुन गाउँ कनेक्ट हुन्छ होला?
यो बाटोले चाहिँ घुम सुकिया रोडदेखि यो खासमहल 4 3 2 1 लामी भालुखोप मिन्जो है, यो बाटोले धेरैलाई नै सुविस्ता भइरहेछ। तर बाटोको अवस्था यस्तोले गर्दाखेरि चाहिँ मान्छेहरू गाडी लिएर हिँड्नु पनि धेरै डराउँछन् है, किनभने जग्गा जग्गा खाडलहरू छ, त्यसले गर्दा धेरै नै असुविधा भएको कारणले गर्दा अहिले गाडीहरू हिँड्नु पनि र चालक दाजुभाइहरू हिँड्नु पनि डराउँछ है। र यस बाटो चाहिँ हामी सम्बन्धित विभागलाई अनुरोध गर्न चाहन्छु र यस बाटोलाई चाँडोभन्दा चाँडो है मर्मती साथै हेरचाह गरेर यस बाटोलाई कस्तो प्रकारले उहाँले बनाउनु हुने त्यस उहाँलाई हामी बिन्ती चढाउँछौँ।